हजुर दाइ, भइहाल्छ नि दाइ, भइहाल्छ नि दाइ। ल बरु यसो मेसिनमा फुटिसकेपछि यसो कल ब्याक गरिदिनु न। म यतै हुन्छु दाइ। हुन्छ हुन्छ हुन्छ। हस्। राजु सर कति समय बस्नुहुन्छ त गाउँतिर इलेक्सनसम्म? भने काम त कन्टिन्यू हुन्छ त
खोपरामा मैले कुरा गरिराखेको छु। मैले त्यो गाउँको अब समितिहरू सब होइन, म फागुनमा लागेको थिएँ, म अब फेरि म युके जान्छु, इन हुनुपर्ने छ, युके जान्छु।
होइन? अब त यो अब फागुनतिर त होला नि, जाडो महिनामा त मान्छे हिँड्छन्। ए
त्यो म जानुभन्दाखेरि पहिला त्यहाँ गएर तिनीहरूले फेरि अहिले 8-10 जनाको त्यो परेछ अरे, निवेदन परेछ अरे। अनि मेरो कुरा के हो भनेदेखि त्यहाँ फेरि त्यो पहिलाको पुरानो घोरेपानी जस्तो जहाँ मनपर्छ त्यहीँ चाहिँ गएर तिरुवाना भन्ने छ ऊ आर्किटेक्ट, उसलाई चाहिँ त्यो बोलाउँदैछु।
हजुर ए
उसलाई बोलाएर त्यहाँदेखि एउटा उसको लागि राम्रो होटलको लागि यो क्षेत्र कति चाहिला गरेर ABCD अथवा 1 2 3 4 5 गरौँ, मान्छेलाई रोजेर नदिने, चिट्टा तान्ने जहाँ पर्छ। तर यो हुनुपर्छ, यो हुनुपर्छ, यो हुनुपर्छ, वर्ष दिनभित्र 2 वर्षभित्र यहाँ उठिसक्नु पऱ्यो, सक्दैन नगर्नु भन्ने सबै जिरो मिलाएर फेरि टोइलेटहरू पनि बनाउँला होइन,
त्यही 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 बनाउनु बनाउनु व्यवस्थित तरिकाले बनाउनु पऱ्यो।
व्यवस्थित हो त्यही हो। त्यहाँ फेरि अब भेडागोठहरू छन्, भेडागोठलाई त्यहाँबाट फेरि हटाउनु पर्नेछ, तिनलाई कसरी कुन आधारमा हटाउने
त्यही त्यही
टेकबहादुर पुन हाम्रो पुनिलको संस्थापक।
हो। संस्थापक
आउन यहाँ।
म खोप्रा जाने भयो भने भाइलाई म खबर गर्छु र जाउँला त्यहाँ गएर त्यही
हुन्छ।
त्यसो आएको हुनाले हामी
अहिलेको लागि चाहिँ
हिजो जब जीबी लामालाई होइन, जीबी लामा, भरत गुरुङ, वीरेन्द्रलाई चाहिँ यिनलाई चाहिँ हालो आएन, हामी एक्सिडेन्ट भयो त्यति बेला त्यो जमाना पञ्चायत भनेर मैले भन्दाखेरि सब त्यसो भए त्यस्तो खालको जेल त नेपालमा कोही पनि नेता बसेकै छैन, तिमीलाई जस्तो जेल त कसैलाई राखेकै छैन भन्नुहुन्थ्यो उहाँले।
भुरुङ के थियो भने भुरुङ र दाना एउटा थियो, त्यसलाई फुटाएर दुइटा बनायो होइन। भुरुङ दाना एउटै हो पहिला है, त्यसलाई फुटाएर दुइटा बनाइदियो।
उसको त घाँटीमा हातमा
घाँस मलाई पोखराबाट प्लेनमा लिएर आएको
यहाँ पछि बाहुन बढ्यो होइन, यता चाहिँ के गरेर तिनवटा बाहुन घट्यो, त्यसो गरेर
कहाँ समातेको हजुरलाई गाउँमा?
हजुर,
जितायो। जिताएपछि के भयो, उत्तरी क्षेत्र के भयो
हजुरलाई समातेको कहाँ हो? पक्राउ गरेको कहाँ हो?
समातेको
उसँग होइन आएको भयो।
पोखरा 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 फुलबारीमा।
भाग्दै गरेको।
अब त्यो बेला
अब मेरो ऊ पनि भन्नु पऱ्यो है, त्यसो भए म पुन समाज नेपालमा केन्द्रीय अध्यक्ष पनि हो अहिले।
कुन समाज नेपालको?
पुन समाज नेपाल पुन मगरहरूको चाहिँ केन्द्रीय। हरिबहादुर प्रचारमा हिँडिराखेको क्रम थियो। त्यसपछि हरिबहादुरलाई चाहिँ कतै मार्ने षड्यन्त्र गर्दैछ अरे भन्ने कुरा चाहिँ हल्ला भइसकेपछि सिकको बुढाहरू जम्मा भएर चाहिँ मलाई बोलाए। देउरालीमा मलाई बोलाइसकेपछि ल हरिबहादुरलाई खतरा हुने भयो, तपाईँहरू जानु पऱ्यो, यहाँ केटाहरू युवक केटाहरू जानु पऱ्यो भनेर भन्दाखेरि चाहिँ कोही पनि आउनु मानेनन्। त्यसपछि त्यहाँको बुढाहरूले 7,000 पैसा उठाए, आफै 7,000 पैसा उठाएर मलाई जबरजस्त हातमा हालेर ल बाबु ल जानुपर्छ, गाउँको मान्छेलाई फेरि तलमाथि होला, फेरि पहिला मेजर टेकबहादुरलाई पनि त्यसरी मारे, फेरि हरिबहादुरलाई पनि मार्ने खतरा छ भन्ने उहाँहरूले भनिसकेपछि मैले त्यो 7,000 पैसा समातेर त्यसो भए म धेरै लाँदैन, जम्मा 5जना मात्रै जान्छु भनेर 5जना केटाहरू चाहिँ हामी त्यहाँबाट हिँड्यौँ। हिँडेर यहाँ बेनी आइसकेपछि सबै प्रचारमा चाहिँ गएको थिएँ। त्यसपछि मैले यहाँ इन्सपेक्टर चन्द्रध्वज गुरुङ थिए, मैले उहाँसँग के भने मैले दिनमा चाहिँ यहाँ केटाहरूले दिनधारी बन्दुक बोकेर हिँडेको देखेँ। त्यसपछि मैले चन्द्रध्वज गुरुङलाई इन्सपेक्टरलाई मैले के भने इन्सपेक्टर साहब यहाँ चाहिँ चुनावको बेला छ, दिनधारी चाहिँ अब बन्दुक बोकेर हिँडिराखेको छ केटाहरू, अब यो खतरा हुनसक्छ के गर्ने भन्दाखेरि उहाँले के भन्नुभयो भने बन्दुक छ भने तिमीले पनि भेटेर हिँडे हुन्छ भने भन्नु। भनेपछि मैले के सोचेँ, अब खतरा छ, बेनी खतरा छ है भनेर जहिले पनि हामी चाहिँ यहाँ जयप्रकाशकोमा चाहिँ बसेर चाहिँ कहिले कहिले चियासिया खाने गर्थ्यौँ बेलुकी। त्यो दिनमा चाहिँ हरिबहादुर पनि चुनाव प्रचार पार्टी बेनी आउने, डाक्टर भूपेन्द्र पनि बेनी आउने, अनि भीमप्रसाद चाहिँ उनी के अरे यो सुनकाण्डमा परेर फेरि ठ्याक्कै बेनी आउने भयो। त्यही दिन बेनी आउने भएपछि आज भीमप्रसाद पनि बेनी आएको छ, खतरा छ केटा, बाहिर जान्छ स्याहार नघिरै भने मैले त्यति भनेको थिएँ। हामीहरू थम्माए पुन्कोमा, यहीँ कालीपुलमा थम्माए पुन्कोमा चाहिँ बसेर भर्खर मिटिङ चलिरहेको थियो। मिटिङ चल्ने बेलामा चाहिँ हरिबहादुर र मेरो चाहिँ डिस्कस हुँदै थियो, अब चुनाव कसरी जित्ने, जित्ने नजित्ने भन्दाखेरि मैले चाहिँ अब चुनाव हामी हार्ने स्थिति भयो, जम्मै अब अधिराज्यभरिको गुन्डाहरू आइसके, त्यसो भएको हुनाले हामीले चाहिँ अब उनीहरूसँग प्रतिस्पर्धा गर्नु सक्यो भने चुनाव जित्छ, नत्र जित्दैन भन्दाखेरि चाहिँ हरिबहादुरसँग नै अलिकति कुरो नमिलेपछि मेरो केटाहरू निस्केर बाहिर गए। गएपछि मैले केटाहरूलाई नजाऊ नजाऊ भन्दा भन्दै गएँ। जयप्रकाश कहाँ बसेर चाहिँ भर्खर चिया खाँदै रहेछन्। त्यो बेलामा त्यही बाहिरबाट केटाहरूले अट्याक गरेछ।
भीमप्रसाद केटाहरूले।
भीमप्रसाद केटाहरूले अट्याक गरेपछि एकजना गणेश भण्डारी भन्नेलाई चाहिँ खुकुरीले हानेछ, यस्तो भयो खुकुरीले लायो, खुकुरी लाएपछि ल गणेशलाई त खुकुरी लायो, हामी बल्ल बल्ल बचेर आयो भने दुईजना केटा फुस्केर आएपछि त्यसो भए हामी सबै जाऊँ भने हामी जाने क्रम भयो। जाने क्रम भयो भने अब गुन्डाहरू र हाम्रो ठुलो यहाँ ठुलो तनाव भयो। भइसकेपछि म चाहिँ कालीपुलको चाहिँ पुलमा बसेर, त्यो बेला यो पुल थिएन, अर्को पुल थियो। अब गुन्डाहरू चाहिँ भाग्ने चाहिँ अब बाहिरबाट आएको गुन्डाहरू कता भाग्ने भने राति थाहा भएन। म चाहिँ त्यो पुलमा बसेर बस्ने, अनि के अरे नरबहादुर पुल लगाएँ सबै चाहिँ त्यहाँ यहाँ गर्दाखेरि चाहिँ एकजना केटा चाहिँ दौड्दै दौड्दै गयो। गएपछि मैले झ्यापै समातेँ, समात्दा समात्दा फुस्केर आएर चाहिँ यहाँ फेरि के अरे बलमान पुलको घरमा बस्यो। बलमान पुलको घरमा बसिसकेपछि मैले यहाँभित्र केटा छ भन्ने, अब अरूले छैन भन्ने भयो। अरूले छैन भन्नेपछि पछाडि चाहिँ के अरे त्यहीँ रहेछ, खुकुरी समातेको खाट मुनि गरेर बसेको देखेर चाहिँ पछाडि चाहिँ बाहिर निस्क्यो भन्दाखेरि ननिस्किएपछि त्यहाँ ढोक्ने कुरा भयो। अनि को कोले देख्यो त को को देख्यो भन्दाखेरि चाहिँ त्यहीँको स्थानीय एकजना केटो र टङ्गे गौचन समेत चाहिँ त्यहाँ दिनमा देखेको छर्लङ्गे भन्ने थाहा भइसकेपछि त्यसपछि हामी एकचोटि मिटिङ बस्यौँ। यहाँ चाहिँ यसरी गुन्डाहरू आएछन्। त्यसो गरेर 2 दिनपछि चाहिँ त्यहाँ गोली चल्यो नि त तल। 2 दिनपछि चाहिँ सिकोमा गोली चलिसकेपछि हामी चाहिँ त्यहाँबाट माथिबाट तल आयौँ। तल आएपछि अब को को मऱ्यो भन्दाखेरि त अब सुरेश र हिरालाल फकामी, सुरेश उहाँको भाइ अनि हिरालाल फकामी एउटा सिङ्गापुरको लाहुरे हुनुहुन्थ्यो, उहाँ दुईजनालाई गोली लगायो। अनि गोली लगाएर ठहरै मऱ्यो, उहाँहरू मारियो। अनि अरूलाई गोली लाग्यो। एकजना आइमाई मान्छे चाहिँ अहिलेसम्म गोली लागेकै छन् अहिलेसम्म,
के नाम हो?
आइती माया पाइला, आइती माया पाइला।
आइती माया उनको त त्यो गोली निकाल्न नसकेर अहिलेसम्म गोली नै छ।
त्यसैमा।
आँखै देख्नु नउहाँले अहिले पोखरामा छ।
अहिले अब त्यति बेला चाहिँ हामीले चाहिँ धेरै ठाउँमा प्रयास गऱ्यौँ चाहिँ अब हस्पिटलमा फेरि दुनियाँ रिपोर्ट चाहिने के के भन्ने भएर अहिलेसम्म गोली निकाल्नु सकेको छैन अहिलेसम्म, त्यस्तै छ। त्यस्तै हुने क्रममा त्यसो भयो। त्यसपछि चुनाव सुनाव भयो। चुनाव सुनाव भइसक्यो। म चाहिँ अब खासै टार्गेट मलाई गरेको, म चाहिँ पोखरातिर गएँ। पोखरातिर गइसकेपछि त्यहाँ अब पुलिसहरूमा पनि कस्तो हुँदो रहेछ होइन, अब 2 खेमा 3 खेमा त्यस्तो हुँदो रहेछ। रविन्द्र प्रताप शाह चाहिँ के अरे
आउनु सक्नुहुन्छ होला, यहीँ ल्याइदियो
ठ्याक्कै त्यो सोले फिल्म हेर्नुभयो होला तपाईँहरूले, यस्तो जन्जिरतिर लाएर तलदेखि लिएर सबै हात खुट्टामा बाँधेर प्लेनमा लाने भनेर चाहिँ अझै त्यो प्लेनमा लानुभन्दा पहिला 12 बजीसम्म कसैलाई भेट्नु दिइएन।
काम ढिलो भयो।
नदेखि उत्तम पुनको बाउ हेमबहादुर पूर्जा चाहिँ के अरे 12 बजीतिर आएपछि अब उनी त पहिला इन्सपेक्टर हुनुहुन्थ्यो, त्यहाँबाट चाहिँ यहाँ प्रताप पुन भन्ने केटालाई समातेर ल्याएको रहेछ, कहाँ छ के छ यताउति भनेर बल्ल उहाँलाई भेट्नु दिएपछि बल्ल भेट्ने क्रम भयो। भेट्यो यताउति हुँदा हुँदै त्यसपछि चाहिँ के अरे त्यति बेला प्लेन चाहिँ बलियामा मात्रै आउँथ्यो। बलियाबाट यहाँ ल्याउने भन्ने भन्दाखेरि चाहिँ अब बाटोमा मार्छ भन्ने कुराहरू थियो धेरै, अब हल्ला थियो, आफूलाई पनि मार्छ होला भन्ने है, मारिसकेछ साथीहरू अनि अब कसरी बच्ने भन्ने खालको त्यस्तो फिलिङ हुँदाहुँदै पोखरा एयरपोर्टमा लिएपछि 11वटा पुलिसले ठ्याक्कै चाहिँ राइफलले चाहिँ के अरे प्लेन घेर हाल्यो। त्यसपछि मलाई झार्यो गाडीबाट। त्यसपछि के अरे मलाई हालेपछि फेरि 11जना पुलिस घेरेर प्लेन स्टार्ट गरिसकेपछि बल्ल 11जना पुलिस भएर 3जना पुलिसले चाहिँ प्लेनमा ल्यायो। ल्याइसकेपछि बलियामा पनि त्यो प्लेन रोकिएपछि 11जना पुलिसले चाहिँ पुरै यसो रोकेर त्यसपछि मलाई झारिसकेपछि फेरि 11जना पुलिसले त्यहाँ ती 11जना पुलिसले ल्याइयो। बागलुङ हुँदै बागलुङबाट चाहिँ बेनी ल्याइयो। बेनी ल्याइसकेपछि रमेश चन्दले यसो गरेर चाहिँ खुट्टै जम्मै हात चाहिँ भाँधेर ल्याएछौ तिमीहरूले, यसो त नगरे भने हुने, एघार एघारजना छ, अब हात गरेर ल्याएर भएन हुन्थ्यो, कसरी आयो तिमी भन्यो। अनि हात छोडिदियो भनेपछि हात गरेर पनि छोड्यो मलाई। हात गरेदेखि सबै छोडेपछि उनीसँग मैले कफी खाएर दुईवटा कफी ल्याऊ भनेर दुईवटा कफी अनि दुईवटा खुर्ची ल्याएर थानाको छेउमा उतातिर फर्केर ल्याइसकेपछि रमेश चन्दले के भन्नु भन्दा त्यति बेला चाहिँ अब उनले जोस् हामी पीडित भन्ने थाहा थियो उनलाई, तिमीलाई चाहिँ अब न्यायाधीशले पनि छोड्दैन, सिडिओदेखि सबैले छोड्दैन भन्ने कुरा भइसकेको छ प्रताप, तिम्रो माथि केन्द्रमा कोही मान्छे छ भने भन, होइन भने तिमीलाई छोड्दैन थुन्छ भने भन्यो।
म
भनेपछि अब हाम्रो माथि मान्छे कोही पनि नभएको, त्यसले गर्दा अब कोही पनि नभइसकेपछि एक दिन भयो नि दुई दिन भयो नि किन त्यहाँ बसिराख्ने भन्ने कुरो हो। तै पनि अब कहीँ भन भन्ने मेरो इतिहास भनेपछि तिमीलाई जस्तो जेलमा त हामी कोही पनि नेता पनि परेको छैन। त्यसो गर्दा एक वर्षसम्म नेल राखेर चाहिँ जेलमा राख्ने भनेपछि कोही पनि नेता परेको छैन। ल तिमीसँग म कुरा तिम्रो बायोडाटा पनि ल्याऊ भने मैले दुईचोटि बायोडाटा पनि बुझाएको उहाँलाई, ल बायोडाटा काम गरेन भनौँ। र अहिले चाहिँ आएर त्यही सन्दर्भमा अहिले आउँदा आउँदै चाहिँ मैले अब म नेपाली काङ्ग्रेसको महासमिति पनि भएको मान्छे, कुन समाजको अहिले केन्द्रीय अध्यक्ष पनि छु, अहिले बाल होला। अहिले ठ्याक्कै भीमप्रसादजी चाहिँ अब चाहिँ चुनाव लड्ने र अब नेपाली काङ्ग्रेससँग गर्दाखेरि चाहिँ यसो नेपाली काङ्ग्रेसले सपोर्ट गर्ने भन्ने खालको कुरा सुनिसकेपछि भीमप्रसादजीको र मेरो त्यो रिसहरू त छँदै थियो, तर म अब आइन्दा पनि हामीले यो अहिले गर्नुको कारण के भन्दाखेरि चाहिँ हामीले यसो गरियो भने नेताहरू पनि सचेत हुन्छन्, नेताहरूले पनि जनताको चाहिँ के अरे अधिकारमाथि हेलचाकरी गर्नु पाइन्न, त्यस्तो नहोस् भन्नुको लागि चाहिँ मैले चाहिँ यो अभियान चाहिँ सुरु गरेको हो।
हजुरले भन्नुहोस् न अब। धेरै कुरा आइसक्यो, घटनाको धेरै कुरा आइसक्यो होइन। हजुरले यो प्रत्यक्षदर्शी शेरपुन्जालाई चाहिँ यहाँ पोस्टमार्टमको लागि आउनुभयो नि होइन, त्यति बेलादेखि के कसरी हत्या गर्ने के गरेको?
त्यो त्यो जुन कुरो के थियो भने अहिलेको भाइले भन्दाखेरि त्यहाँ अलिकति छुट्यो होइन, छुट्यो भयो।
छोटो भन्नु धेरै छुटेछ घटना, थुप्रै छन्।
उहाँलाई चाहिँ त्यो होइन गुन्डा लिएर हत्या गराउने भनेर मान्छे पठाएको, उनीहरू त्यहाँ बसेर लुकेर बस्ने, कहाँ छ के छ भनेर गएर हान्ने भाग्ने गरेर बसेको रहेछ। त्यसपछि त्यो जनताले थाहा पाएपछि ती मान्छेहरूलाई किन निकाल गुन्डा नपा उहरू भनेर भनेपछि ती मान्छे के गर्न आए, ल हामी त सिको बस्न सकेनौँ भनेर भीमसा कहाँ आए। ती भीमसा बसेको मान्छे हामीलाई त यहाँ त लखटै गाउँले घेरा हाल्यो भनेर आएपछि ल मेरो जनताको होइन सुरक्षा भएन, बस्ने खाने सुरक्षा भएन भनेर यहाँ दबाब दियो। त्यति बेला उनीहरूको चाहिँ यो धीरेन्द्रको ग्रुप छ नि, भूमिगत ग्रुप, त्यो गिरोहको चाहिँ यिनीहरूसँग पुरुष जगत गौतम यिनीहरूको, अनि उनीहरू प्रहरीहरू चाहिँ होइन अब मान्छे तित्र बित्र भयो भागे। भागेपछि भोलिपल्ट म चाहिँ पोखरा थिएँ, पोखराबाट थाहा पाएँ, आएर यहाँ सिकाएँ। सिकाउँदाखेरि यहाँ रहेछ पोस्टमार्टम, अनि पोस्टमार्टम चाहिँ मा आएर भेटेँ। भेटेपछि फेरि सिकामा चाहिँ पोखराबाट डिआइजी, बागलुङबाट एसपीहरू सबै गए। फेरि सिकामा त्यो घटनास्थल गोली हानेको भन्ने प्रतिवेदन बनायो। अञ्चलाधीश सिडिओ त्यो बेलाको चाहिँ प्रहरीका तलदेखि माथिको निकायले त्यस्तो खालको प्रतिवेदन बनाएर पठायो। पठाएपछि हामीले के भन्यौँ भने एकातिर चाहिँ यिनीहरूमाथि मुद्दा छ, कम्युनिस्ट कर्मचारी थर्काइदिने, राष्ट्रिय गएर त्यहाँ कम्युनिस्ट बढ्यो सरकार, त्यहाँ चाहिँ होइन अब सरकारको ध्यान पुगेन भनेर त्यो ठाउँलाई पुरै कम्युनिस्टमय भयो भनेर हल्ला पिट्ने आदि इत्यादि। अलिक प्रतिबन्धित पार्टीको थियो नि त्यो बेला त, पार्टी घट्या हो क्या, सबै घटना घट्या हो। र त्यसपछि धेरै मान्छे अब ती तिनजना त्यही चुनावमा मरे होइन, कतिले मुद्दा खेपे, जेल बसे होइन। जेल बस्दाखेरि 12 जना थिए फरार, कोही फरार भए कोही जेल बसे अनाहकमा के त्यत्तिकैमा होइन। तर चाहिँ अब मारेसम्मको ऊ भयो। हरिबहादुर पुन पनि अब पुनको पार्टीको आलेमा चाहिँ हतियार खोसियो चाहिँ उनका चाहिँ होइन ऊहरू कुटपिट भए। अब थम्मा थापाको त्यो कथा त्यति बेला पनि मिडिया हेऱ्यो भने थाहा हुन्छ क्या, उहाँलाई बयान लिँदा पनि थाहा हुन्छ। त्यस्तो किसिमले ज्यादै अन्याय हुन थाल्यो विरोधीमाथि। यो प्रदेश जुन छ नयाँ संविधान अनुसार संरचना भएको प्रदेश छ नि, त्यहाँ समाजका राम्रो किसिमका चाहिँ नियत देश विकास गरौँ, राम्रो गरौँ भन्ने होइन राम्रो छवि भएको मान्छे जानुपर्छ क्या। यो चोर डाका फटा चाहिँ यो चाहिँ हतियार जाने ठाउँ होइन यो, होइन। यो ठाउँ चाहिँ राम्रो छवि भएको मान्छेलाई पठाउने हो। त्यसकारण
विकास प्रेमी भनिरहेको छ नि त उनले त चुनाव अभियानमा त।
विकास होइन, त्यो विकास
तपाईँको शिखा गाउँमा गएर रोएछन् त, भाषामा त शिखावासी रोयो भन्ने कुरा आइरहेको छ।
अब होइन उनीहरूले चाहिँ त्यो उनीहरूले यो कुरा स्वीकार्दैनन् होइन, त्यो मैले यस्तो गरेँ उस्तो गरेँ भनेर भन्लान् होइन, उनले दाबी गर्ने एउटा छ। तर यो त्यो बेलाको चाहिँ घटना, त्यो बेलाका सबै घटना उनी मान्ने हुँदाखेरि उनकै पालामा भएका घटना हुन् नि है। उनको प्रत्यक्ष उनी पछाडि बसेर चाहिँ आफ्ना शत्रुलाई दमन गर्न गरेका खेल हुन्। त्यसकारण चाहिँ हामी त्यसका चाहिँ भुक्तभोगी होइन, पीडित मान्छेहरू हौँ
गुर्जामा थिएँ म त्यहाँ घटना गर्दाखेरि भनेको नि त।
होइन। मान्छे उसले हानेको होइन, तर उसले चाहिँ सरकारी संयन्त्र लाएर चाहिँ त्यहाँ मिलाउनु पर्छ, केस मिलाउने ठाउँमा दबाब दिएर आफ्नो पक्षलाई मात्रै गरेर विरोधीलाई चाहिँ होइन अब पेल्न चाहिँ लगाएको। त्यस कारण उसले हानेको भनेर त हामीले पनि भनेको छैन होइन। उसले त्यो हानेकोमा केस पराए जेल पराउने होइन नि त। तर त्यो क्षेत्रलाई मलाई भोट दिएन भनेर उसले यतिसम्म पेलेको ठाउँ हो कि त्यो।
ए।
होइन, आफ्नो विरोधमा चाहिँ अब हरिबहादुरलाई है दमन गरे।
दमन गरे हो, दमन गरे हो त्यहाँ।
अब दमन गर्नलाई प्रशासनलाई अब सरकारी उम्मेदवार पाउँथ्यो त्यो बेला
अस्ति रोयो त फेरि शिखवासीहरू त्यही आएको छ त यहाँ त।
होइन। यो त केही त छ अब अब रुन्छन् न यस्तो हुन् उस्तो हुन् भन्छन् होइन।
के रोएकै हुन् होइन, शिखवासी नै भीमप्रसादको भाषण सुनेर रोयो अरे क्या अस्ति।
होइन
विकास दिए समृद्धि दिए भनेर रुए त।
अँ
अब होइन, रोए रोए जनताले त्यो तिनीहरूले दिएलान् पनि होइन, उनीहरूले दिएलान्। उनीहरू त्यहाँ पनि दुई पक्ष थियो, म लड्दा पनि उनले मेरो विरुद्ध पनि मान्छे उठाएको थियो, मेरो विरुद्ध पनि उनले पढामा चाहिँ उठाएका थिए मान्छे।
धर धर आँसु नै खसाले रे।
यस्तो होला त्यहाँ रुने चाहिँ यस्तो हुन्छ, रुने अब धेरै किसिमको रुवाई हुन्छन्। अब भीमप्रसादजीले पहिला चुनाव लड्ने बेलामा उहाँको एउटा कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ एउटा गाउँमा गयो, त्यो अहिले त्यहाँको चाहिँ धना गर्ने मान्छे अथवा ठुलो ठाली प्रधान बन्छ अथवा त्यहाँको जिम्माल मुखियासँग छ्याट्ट मित लगाइहाल्यो। अब मित लगाएपछि त धेरै नजिक पनि हुन्छ, धेरै नजिकै भएपछि अहिले भीमप्रसादजी चाहिँ अब त्यो हाम्रो सिका गाउँतिर त अब त्यो तल तातमानेदेखि माथि ठाडो चाहिँ हेर्नु पनि सक्नुहुने थिएन। अब अहिले धेरै वर्ष पछाडि जाँदाखेरि त अब भीमप्रसादजी पनि रुनुभयो होला, त्यो अब उनको नातापाता पनि होला नि त्यहाँ, तिनी पनि रोयो होला नि, अब मेरो छोरा आयो अथवा मेरो चाहिँ मितबा आयो भन्ने पनि होला नि त्यहाँ, तिनी रोयो होला नि त खासै जनता रोयो होइन नि त्यहाँ,
नातापाता रोयो होला नि।
त्यो
शिखावासी रोएका होइनन् त्यो दिन।
सिकावासी रोएको होइन पटक्कै होइन, त्योमा दुई मात्रै छैन।
अनि त्यो भएर त्यति बेलादेखि त्यस्तो भएको हुनाले यो प्रदेशको चुनावमा यस्तो विगत भएका मान्छेलाई नपठाऊ होइन, राम्रो छवि भएकालाई पठाऊ, ताकि त्यसले देश बन्ने भनेको त्यसरी हो। राज्यको स्रोत व्यक्तिगत उसमा दुरुपयोग गर्ने मान्छे नजाओस् होइन, देश विकास गर्ने मान्छे, देशमा भलाइ गर्ने मान्छे, राम्रो मान्छे जाओस् होइन, यस्तो पृष्ठभूमिको मान्छेहरू चाहिँ होइन लाई नपठाऊ है भनेर हामीले मतदाताहरूलाई अनुरोध गरेको होइन।
अनुरोध गर्नुभएको छ।
भोट हाले नहाले त उनको कुरो हो फेरि होइन, सुन्ने निर्णय गर्दा उनीहरूले हो, हामीले चाहिँ हिजोको घटनाहरू होइन देखाइदियो कि होइन, यस्ता हुन् हिजो हामी यस्तो भएको हो, तिमीहरू चाहिँ अब यस्तालाई कसरी भोट हाल्छौ होइन, राम्रो मान्छे पठाउने ठाउँ हो नि यो त भन्न खोजेको
ठिक छ।